हाम्रो नेपाल पनि बनिँदैछ है बिस्तारै बिस्तारै। म अहिले यो पूर्व पश्चिम राजमार्गमा छु। पहिले यो महेन्द्र राजमार्ग थियो, त्यस पछाडि गणतन्त्र पछाडि पूर्व पश्चिम राजमार्ग भनियो। अहिले फेरि बालेन सरकार आएपछि यही राजमार्ग महेन्द्र राजमार्गै भएको छ। यो अहिले पूर्वको काँकरभिट्टादेखि पश्चिमको लौकैसम्म चाहिँ एसियन हाइवे मापदण्डको एउटा उच्च स्तरीय गुणस्तरयुक्त सडक बनिँदैछ 4 लेनको। र अहिले चाहिँ यो एसियन हाइवे नाम नराखिकन अहिलेको सरकारले महेन्द्र राजमार्ग राख्ने भनेर चाहिँ निर्णय गरे सँगसँगै अहिले यो काम धमाधम भइरहेको छ। अहिले म यो दमक र बिर्तामोडको बिचको यो ठाउँमा छु र काम कसरी भइरहेको छ एकचोटि हेरौँ है त, आउनुहोस्। अहिले यो राजमार्ग बनिँदैछ, यहाँनिर चाहिँ कालो पत्रेको काम भइरहेको छ। यो चाहिँ लगभग बनिसकेको सडक हो भने यतापट्टि एक लेन जाने अलग्गै र आउने अलग्गै, यहाँ बिचमा चाहिँ तपाईँको फ्लावरहरूको लागि गार्डन यो डिभाइडर हुन्छ भने यहाँनिर चाहिँ अहिले काम भइरहेको छ, कालो पत्रे काम भइरहेको छ। यहाँनिर मेसिनहरू उबाट भइरहेको छ र एकदमै धमाधम काम भइरहेको छ। अब चाहिँ हेर्दाखेरि साँच्चीकै अब यो बाटो हिँड्दाखेरि चाहिँ साँच्चीकै नेपाल पनि विकास हुँदैछ जस्तो फिल हुन्छ। किनभने केही समय अगाडि यो बाटो खल्टाङ खुल्टुङ खल्टाङ खुल्टुङ थियो भने अहिले रातारात यो बाटो यसरी पिच भइरहेको छ। यो चाहिँ यता पूर्वको काँकरभिट्टादेखि पश्चिमको लौकैसम्म एसियन हाइवे मापदण्डको यो विश्व एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीको ऋण सहायतामा बनिएको यो एसियन हाइवे भनेर बनाउँदै गरेको पछिल्लो सरकारले चाहिँ यसलाई महेन्द्र राजमार्ग भनेर नामाकरण गरेको छ। र यहाँनिर यतापट्टि भनेको जङ्गल छ, यो सबै हाम्रो सरकारी जङ्गल छ भने यहाँदेखि उँधो बस्ती छ, यहाँनिर गाउँ बस्ती छ भने अहिले म यहाँनिर जहाँ छु यो चाहिँ दमक र बिर्तामोडको बिचमा यो माइदादेखि यतापट्टिको सडकमा छु। र काहीँ काहीँनिर चाहिँ काम सकि पनि सकेको छ भने काहीँ काहीँ चाहिँ काम हुँदैछ र काहीँ काहीँ चाहिँ हुन बाँकी छ। ल अब चाँडै यो बाटो पनि सायद एक डेढ वर्षभित्रमा कम्प्लिट हुन्छ होला। त्यस पछाडि हिँड्नको लागि यो पूर्वमा एकदमै राम्रो हुनेवाला छ। यहाँ हेर्न सक्नुहुन्छ काम भइरहेको छ। अब म थोरै अगाडि जाँदै अरू ठाउँ कहाँ कहाँ कस्तो कस्तो काम भइरहेको छ एकचोटि हेर्ने पनि छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ। अब हाम्रो नेपाल पनि यस्ता खालका बाटाघाटाहरू बन्ने भने त राम्रो कुरा हुन्छ हिँड्नको लागि, हामीलाई यातायात सञ्चालन गर्नको लागि। र सबैभन्दा सुरुमा विकासको पहिलो खुड्किला भनेकै बाटोघाटो यातायात सञ्चाल राम्ररी भयो भने चाहिँ हामीले जे कुराहरू पनि सहज रूपमा गर्न सकिन्छ। र यो तरिकाले चाहिँ बाटो बनिँदैछ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, कुन देशबाट हेर्दै हुनुहुन्छ? अब नेपाल पनि विकास हुँदैछ र हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा। अब म उतापट्टि बाटो काट्छु। यहाँ हाम्रो कुशल सर पनि हुनुहुन्छ।